सम्पूर्णमा हार्दिक नमस्कार। म राजकुमार राई, इपिएस कोरिया शाखा ग्वारको निर्देशक। नेपालमा 2064 सालमा इपिएस को स्थापना भएको र स्थापना भएदेखि हालसम्म नेपालबाट 1,16,500 नेपाली कामदारहरू कोरिया प्रवेश गरिसकेको देखिन्छ। कोरियाबाट प्राप्त रेमिट्यान्सले नेपालको कुल गार्हस्थ उत्पादनमा ठूलो योगदान पुर्याएको समेत छ। एचआरडी कोरियाको भनाइअनुसार कोरियामा समेत इकोनोमिक डेभिएसनले गर्दा अहिले अघिल्लो वर्षभन्दा यो वर्ष नेपाली कामदारहरूको छनौट कम मात्रा भएको छ र इपिएस प्रणाली एउटा यस्तो प्रणाली हो जुन अत्यन्तै स्वच्छ, सक्षम, भरपर्दो, पारदर्शी र विश्वसनीय छ। यस प्रणालीमा बिचौलिया, घुसपेट, हस्तक्षेप, भनसुन हुनै सक्दैन र यो इपिएस प्रणालीलाई आगामी दिनमा अझ प्रभावकारी बनाउँदै मुलुकमा रेमिट्यान्सको योगदान बढाउन र मुलुकको समृद्धि हासिलमा इपिएसलाई अत्यन्त सशक्त बनाउन आवश्यक रहेको समेत अनुरोध गर्दछु।
नमस्कार, म कमल राज श्रेष्ठ, शाखा अधिकृतको रूपमा इपिएस कोरिया शाखामा कार्यरत छु। इपिएस सम्बन्धी धेरै जिज्ञासाहरू, प्रश्नहरू उठ्ने गरेको छ। यस सम्बन्धमा केही स्पष्ट पार्न गइरहेको छु। इपिएसलाई गाइड गर्ने भनेको नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच सन् 2007मा भएको सम्झौता मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ MOU र रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2065मा जारी भएको, यो पहिलो पटक 2073मा संशोधन भएर अन्तिम पटक 2078 सालमा संशोधन भएर कार्यान्वयन रहेको अवस्थामा छ। यही कानुन अनुसार हामीले इपिएस प्रणाली सञ्चालन गर्ने हो। त्यस उक्त दुईटा कानुनमा जे जति कुराहरू उल्लेख भएको छ त्यो अक्षरश पालना गरेर इपिएस प्रणाली सञ्चालन गर्ने विषय यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यो इपिएसको विषयमा धेरै प्रश्नहरू उठ्ने गरेको छ। जुन कोरियन भाषा परीक्षा उत्तीर्ण गरेर रोस्टरमा बस्नुभएको छ उहाँहरूको फाइल चाहिँ कम्पनी अथवा रोजगारदाता कहाँ पुगेन भन्ने धेरै गुनासोहरू आइरहने गरेको छ। त्यो सम्बन्धमा एउटा निश्चित मापदण्ड छ। रोस्टरमा रहेका श्रमिकहरूलाई त्यहाँको रोजगारदाता, दक्षिण कोरियाको रोजगारदाताको कामको प्रकृति अनुसार कुन कुन मापदण्ड भएको श्रमिकलाई छनौट गर्ने हो भन्ने कुरो त्यहाँको रोजगारदाताले निर्धारण गर्नुहुन्छ र त्यो निर्धारण भए अनुसार रोस्टरमा भएको श्रमिकहरूको विवरण माग गर्छ। यसरी माग गर्ने दुईवटा तरिकाले माग गर्छ। एउटा, त्यहाँको रोजगारदाताले स्वयं आफै कोरियामा रहेको जब सेन्टरहरूमा आफै उपस्थित भएर उहाँहरूले तोकेको निर्धारण गरेको मापदण्ड अनुसार यति श्रमिक हामीलाई चाहियो भनेर माग्नुहुन्छ र त्यहाँबाट सिधै उहाँहरूले त्यहाँको जब सेन्टरले पठाउँछ र यसरी पठाइसकेपछि श्रमिकहरूको आइडीमा जुन परीक्षा दिन साथ उहाँहरूले आफ्नो आइडी बनाएको हुन्छ, त्यो आइडीमा उहाँहरूले छानेपछि इस्यु भनेर देखाउँछ। यसरी सिधै छान्ने अवस्थामा चाहिँ अरू श्रमिकहरूको आइडीमा चाहिँ मेडिएसन भन्ने देखाउँदैन। त्यसैले अर्को छान्ने तरिका चाहिँ रोजगारदाताले आफ्नो कामको प्रकृति अनुसार मापदण्ड तयार गर्छ र त्यो मापदण्ड अनुसार उहाँलाई कुन उमेरको, कुन उमेर समूहको, कति तौल भएको, कति हाइट भएको, कुन देशको, कुन जेन्डरको र एकपटक कोरिया गएर फर्केको हो कि कोरियै नगएको हो भन्ने यसरी मापदण्ड बनाउँछ र त्यो मापदण्ड तयार गरेर उहाँहरूले अनलाइनबाट पठाउँछ त्यहाँ जब सेन्टरमा। त्यो जब सेन्टरले चाहिँ उहाँले तोकेको मापदण्ड जस्तै रोजगारदाता कम्पनीले 3 जना श्रमिक माग्यो भने जब सेन्टरले 9 जना श्रमिकहरूको विवरण अनलाइनबाटै पठाइन्छ र यसरी 9 जना जसको नाम रोजगारदाता कहाँ गयो उहाँहरूको आइडीमा मेडिएसन भन्ने देखाउँछ र त्यो रोजगारदाताले कति समय लगाएर छनौट गर्छ, त्यो छनौट नगरेसम्म श्रमिकहरूको आइडीमा मेडिएसन देखाउँछ र छनौट गरिसकेपछि जो जो छनौटमा पर्नुभयो उहाँहरूको आइडीमा इस्यु अथवा हायर भन्ने देखाउँछ र छनौटमा पर्न नसक्ने श्रमिकहरूको आइडीबाट त्यो मेडिएसन गायब हुन्छ र फेरि फर्केर रोस्टरमै आएर बस्छ। यसरी छनौट गर्ने हो। यसरी रोजगारदाताले तोकेको मापदण्डमा परेको श्रमिकहरूको विवरण जसको श्रमिकहरूका गयो उहाँ रोजगारदाता कहाँ गयो उहाँहरूको फाइल कम्पनीमा पुग्छ र त्यो रोजगारदाताले तोकेको मापदण्डमा नपर्ने श्रमिकहरूको फाइल चाहिँ कम्पनीमा पुग्दैन। यस कारणले त्यो कम्पनीमा फाइल पुगेन भन्ने कुरो चाहिँ त्यो एकदमै त्यो सिस्टमेटिक त्यो ढङ्गले चाहिँ जाने भएको हुनाले कसैको हातमा कसैले पठायो पठाएन भन्ने कुरो यो निर्भर गर्दैन र यो सिस्टमबाटै छानिने भएको हुनाले रोजगारदाताले तोकेको मापदण्डमा पर्ने श्रमिकहरूको फाइल जाने भयो र त्यो अनुसारको छनौटमा पर्ने भयो, नजाने नपर्नेहरूको छनौटमा पर्दैन। यसरी यो प्रश्नहरू उठिरहेको छ, यस विषयमा क्लियर गरेँ। अर्को चाहिँ धेरै श्रमिकहरू चाहिँ कोरियन भाषा परीक्षा उत्तीर्ण गरेपछि 2 वर्षसम्मको रोस्टरमा बस्ने अवधि हुन्छ। पहिलो 1 वर्षमा बस्नको लागि उहाँहरूले सम्पूर्ण प्रक्रिया पुर्याएर पहिलो अवधि 1 वर्षको लागि रोस्टरमा बस्छ र त्यसको लागि ID 1 create हुन्छ। उहाँहरूलाई त्यहाँको रोजगारदाताले छान्यो, छनौटमा पर्नुभयो अथवा एलसी आयो, सीसीभीआई आयो भने सबै विवरण चाहिँ श्रमिकको ID 1 मा आउँछ। जसले पास गरेर पहिलो सुरुको वर्षमा रोस्टरमा बस्नु भएको छ उहाँहरूको ID 1 create हुन्छ र त्यो आइडीमा आउँछ। र फेरि 1 वर्षभित्र छनौटमा पर्न नसकेर अर्को वर्ष रोस्टरमा बस्नको लागि उहाँहरूले फेरि मेडिकल गरेर पुलिस रिपोर्ट बनाएर त्यो फर्म भर्नुहुन्छ। त्यसपछि उहाँको ID 2 create हुन्छ र उहाँहरूको अब सम्पूर्ण विवरण ID 2 मा आउँछ। त्यसकारणले धेरै श्रमिकहरूले चाहिँ ID 1 मै हेरेर बस्ने भएको हुनाले ID 2 मा आएको इन्फर्मेसनहरू मिस गरेर उहाँहरूको अवसर चाहिँ गुमाउने गरेको अवस्था छ। त्यसकारणले जुन जुन साथीहरूले 2 वर्ष अर्को वर्षको लागि रोस्टरमा बस्नु भएको छ दोस्रो वर्षको लागि, त्यसको अवस्थामा ID 2 हेरेर आफ्नो विवरण अपडेट गरेर त्यो एलसी भर्ने, सीसीआई भर्नेहरू काम गर्नलाई गर्नुपर्नेछ भन्ने विषयमा पनि मैले अनुरोध गरेँ। र अब कोरिया G2G प्रणालीबाट जाने, दक्षिण कोरिया जाने श्रमिकहरूले चाहिँ एकदमै न्यून लागत तिर्नुपर्ने हुन्छ। यसको स्पष्ट नेपाल सरकारले निर्णय गरेर तोकेको छ, जुन पारदर्शी पनि छ। टोटलमा 1 लाख जति, करिब 1 लाख जति लाग्छ र त्यसको लागि चाहिँ सुरुमा परीक्षा फार्म भर्नलाई $28 बराबरको नेपाली रुपियाँ तिर्नु पर्यो। उहाँहरू जो परीक्षामा पास हुनुभयो, कोरियन भाषा परीक्षामा पास हुनु भएपछि उहाँहरूले स्किल टेस्ट दिनुपर्छ, त्यसको लागि कुनै शुल्क लाग्दैन। स्किल टेस्टबाट पनि उत्तीर्ण हुनुभएपछि उहाँहरूले मेडिकल गर्नुपर्ने हुन्छ। नेपाल सरकारले 4वटा अस्पतालहरू तोकिएको छ, सिभिल अस्पताल, टेकु अस्पताल, पाटन अस्पताल र नेपाल कोरिया मैत्री ठिमीमा छ। यो 4वटा अस्पतालबाट मेडिकल गरेर 7300 तिरेर मेडिकल गर्नुपर्ने हुन्छ र उहाँहरू जो शारीरिक र मानसिक रूपमा फिट हुनुहुन्छ उहाँहरूले चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्छ, त्यसको लागि $5 तिर्नुपर्ने हुन्छ। यसरी $5 तिरेर जब एप्लिकेसन फर्म भर्नु भएपछि उहाँहरू पहिलो रोस्टरमा, पहिलो 1 वर्षको लागि रोस्टरमा बस्नुहुनेछ। रोस्टरमा बसिसकेपछि त्यहाँको रोजगारदाताले छनौट भयो भने एलसी आउँछ, त्यसपछि सीसीभीआई आउँछ। त्यसपछि सीसीभीआईलाई चाहिँ 8100 रुपियाँ भिसा शुल्क बाबत तिर्नुपर्छ। त्यो सीसीभीआई भर्नुभन्दा अगाडि उहाँहरूले मेडिकल गर्नुपर्ने हुन्छ, त्यसको लागि करिब 1100 लाग्छ। सीसीभीआई भरिसकेपछि उहाँहरूले सीसीभीआई भरेर भिसा लागिसकेपछि उहाँहरूले श्रम गर्नुपर्ने हुन्छ। त्यो श्रम गर्नलाई चाहिँ निश्चित रुपियाँहरू लाग्छ, त्यसको लागि तोकिएको छ। त्यसको लागि G2G fee अथवा म्यानेजमेन्ट फी भनेर $46.20 बापत $20 बराबरको रकम तिर्नुपर्ने हुन्छ। अर्को त्यो वेलफेयर फन्डमा चाहिँ 2500 नेपाली रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यस्तै सामाजिक सुरक्षा कोष त्यो श्रमिकको आफ्नै खातामा जम्मा हुने हो, त्यो 2308 रुपियाँ तिर्नुपर्ने छ र बिमा गर्नुपर्ने हुन्छ करिब 6 वर्ष बराबरको। त्यसको लागि 35 वर्षभन्दा कम उमेरको हुनुहुन्छ भने उहाँहरूले 6100 जति र 35 वर्षभन्दा माथि हुनुहुन्छ भने उहाँहरूले 8800 जति तिर्नुपर्ने हुन्छ। र त्यो लगायत त्यसपछि अब एयरफेयर प्लेन टिकटको लागि करिब अहिले एक वर्षको लागि 54,991 रुपियाँ बोलपत्रबाट कायम भएको छ त्यति। र जानुभन्दा 24 घन्टा अगाडि VDRL test गर्नुपर्ने हुन्छ, त्यसको लागि 100 गरेर करिब 1 लाखभन्दा बढी लाग्दैन, लाग्ने लागत यति नै हो। त्यस कारणले कसैले त्योभन्दा बढी शुल्क लिन्छु, लाग्छ, तिर्नुपर्छ भन्यो भने त्यस्तो भ्रममा नपर्नु हुन पनि हामी EPS Korea शाखाले अनुरोध गर्छौँ। र अर्को कुरो भन्नै पर्ने कुरो के छ भने दक्षिण कोरियाले माग भएको थियो 22 अप्रिल 2024 मा चाहिँ अब मागको आधारमा धेरै परीक्षार्थीहरू समावेश हुने र परीक्षा गर्ने लामो समय लाग्ने भएको हुनाले यसलाई कसरी घटाउन सकिन्छ भनेर उहाँहरूले दुई तीनवटा विकल्प दिनुभएको थियो, जसमा माग भएको आधारमा तेब्बर सङ्ख्यामा फर्म भराउने कि अथवा गत सालमा दिएको भन्दा 10% बढाएर फर्म लिने कि भन्ने उहाँहरूले विकल्प दिनुभएको थियो। त्यो विकल्पमा छलफल गर्दा नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको श्रीमान सचिवको स्तरको निर्णय अनुसार 2081 साल HRD कोरियामा पनि पठाएको थियो र पछिल्लो समय चाहिँ परिस्थितिलाई आकलन गर्दै अब त्यसो गर्दा धेरै परीक्षार्थीहरू परीक्षा तयारी गरेर बसेका परीक्षार्थीहरूले पनि परीक्षा दिन नपाउने अवस्था हुन सक्ने भएको हुनाले नेपाल सरकार मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूको स्तरको निर्णय 2081 साल फागुन 28 गते भएको छ र जो इच्छुक परीक्षार्थीहरू हुन्छ कोरियन भाषा दिनलाई उहाँहरूले सबैले फर्म भर्न पाउने भन्ने निर्णय भएको छ। त्यही जानकारी हामीले एचआरडी कोरियालाई पनि पठाइसकेको छ। त्यही अनुसारको अब सबै तयारीमा बस्नुहुने भन्ने विषयमा पनि इपिएस कोरियाले इच्छुक सम्पूर्ण सम्बन्धित सरोकारवालाहरूलाई निवेदन पनि गर्न चाहन्छ। पछिल्लो समय नेपाली युवा युवतीहरू रोजगारको खोजीको लागि विदेशिने क्रम बढिरहेको छ। त्यही सिलसिलामा दक्षिण कोरियामा इपिएस प्रणाली मार्फत जाने संख्या बढेको छ। यसको कारण चाहिँ यो G2G प्रणालीबाट पठाउने भएको हुनाले लागत एकदमै न्यून छ र पारिश्रमिक आकर्षक छ। 8 घण्टा काम गरे बापत 2 लाख रुपियाँ पारिश्रमिक नेपाली रुपियाँ पाउने अवस्था छ र यो G2G बाट पठाउने भएको हुनाले यो नेपाल सरकार र दक्षिण कोरिया सरकार बीच भएको एमओयु र रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2073 अनुसार यसमा लेखिएको प्रावधानहरू हुबहु कार्यान्वयन गर्ने भएको हुनाले यो सिस्टममा जाने पास गर्ने जति सबै दक्षिण कोरिया जान पाउँदैन। त्यहाँको रोजगारदाताले छनौट गरेको अवस्थामा मात्र कोरियामा रोजगारीको लागि जान सकिन्छ। र यो नेपालमा मात्र छुट्टै प्रावधान होइन, यो दक्षिण कोरियाले इपिएस प्रणालीबाट विदेशी श्रमिक भित्र्याउने 17वटै मुलुकमा एउटै प्रावधान र एउटै कानुन भएको हुनाले नेपाललाई मात्र छुट्टै कानुन लागू गर्ने अवस्था नरहेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। त्यसकारण कोरियन भाषा परीक्षा पास गर्ने बित्तिकै दक्षिण कोरिया जान पाउने हुँदैन। यो चाहिँ एमओयु को मा पनि यो प्रावधान उल्लेख गरिएको छ र एउटा कम्पनीले कुनै 3 जना श्रमिक माग गर्यो भने 9 जना टेपर संख्यामा रोजगारदातालाई विवरण पठाउनु पर्ने भएको हुनाले माग पद संख्याभन्दा 3 गुणा बढी चाहिँ पास गराएर रोस्टरमा राख्ने अवस्था छ। त्यसकारणले पास गर्ने सबै कोरियामा रोजगारीको लागि जान सक्ने अवस्था नरहेको छ।
इपिएस प्रणाली अन्तर्गत दक्षिण कोरिया जानलाई नेपाली श्रमिकहरूले निम्न विधि, पद्धति र प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। सर्वप्रथम नेपाल सरकार र कोरिया सरकार बीच एमओयु अन्तर्गत चाहिँ परीक्षाको लागि मिति तोकिन्छ। सोको लागि चाहिँ आवेदकहरूको योग्यता चाहिँ 18 देखि 39 वर्ष क्रस नगरेको व्यक्ति, नेपालबाट फौजदारी अभियोगमा जेल सजाय नपाएको, विदेश जान रोक नलगाएको, कोरियामा गई गैर कानुनी रूपमा बसोबास नगरेको र डिपोर्टेसन चाहिँ नभएको व्यक्ति हुनुपर्छ र त्यस्ता व्यक्तिहरूले परीक्षाको अनलाइन आवेदन भर्न सक्छन् र अनलाइन आवेदन भरिसकेपछि त्यो आवेदनहरू चाहिँ हामी पिएस कोरिया शाखाबाट चाहिँ कोरियाको सिस्टममा प्रविष्टि गरिन्छ। एचआरडी सर्भिस अफ कोरियाले निजहरूको चाहिँ परीक्षाको लागि तालिका सार्वजनिक गर्छ र व्यक्तिहरूले चाहिँ आफ्नो मिति, समय र सेसनमा परीक्षामा सहभागी हुनुपर्ने हुन्छ। त्यसको लागि फ्रड कन्ट्रोललाई चाहिँ बायोमेट्रिक भेरिफिकेसन, रजिस्ट्रेसन गर्ने प्रक्रियाहरू हुन्छ र पास भएका व्यक्तिहरूले चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ, जसमा चाहिँ पुलिस रिपोर्ट, स्वास्थ्य परीक्षण प्रतिवेदन चाहिँ अनिवार्य रहन्छ र 1 वर्ष म्याद भएको चाहिँ राहदानी अनिवार्य हुन्छ। र त्यसपछि चाहिँ हामीले इन्डिभिजुअल्ली निजहरूको विवरणहरू कोरियाको मुख्यालयमा, एचआरडीको मुख्यालयमा पठाउँछौँ र एचआरडीको मुख्यालयले चाहिँ ती फर्महरू रुजु गरेर एप्रुभ गर्छ र एप्रुभ भइसकेपछि चाहिँ कोरियामा रहेका लोकल जब सेन्टरहरूबाट रोजगारदाताले आफ्नो क्राइटेरिया अनुसार व्यक्तिहरूलाई ऱ्यान्डमली सेलेक्सन गर्छ र त्यसपछि निजहरूको लेबर कन्ट्र्याक्ट इस्यु हुन्छ र लेबर कन्ट्र्याक्ट इस्यु भइसकेपछि व्यक्तिहरू स्वयं कार्यालयमा उपस्थित भई लेबर कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ र लेबर कन्ट्र्याक्ट साइन गरिसकेपछि कोरियाको मिनिस्ट्री अफ जस्टिस अन्तर्गतको इमिग्रेसन अफिसले निजहरूको प्रत्येकको इन्डिभिजुअल चाहिँ सिसिभिआई इस्यु गर्ने गर्छ र सिसिभिआई इस्यु भइसकेपछि निज व्यक्तिहरूले चाहिँ आफ्नो राहदानी अनि फेरि पुलिस रिपोर्ट, मेडिकल रिपोर्ट आदि आवश्यक कागजातहरू समावेश गरेर सिसिभिआईको फर्म भरी कार्यालयमा दर्ता गराउनु पर्ने हुन्छ र त्यही बेला चाहिँ निजहरूले चाहिँ एक हप्ताको आइतबारदेखि शुक्रबारसम्मको एक हप्ते तालिम एनएभिटी हाम्रो भैँसेपाटीको तालिम केन्द्रमा गई तालिम लिनुपर्ने हुन्छ र त्यसपछि चाहिँ निजहरूको भिजा लगत्तै रवि भवनमा भएको कोरियन दूतावासले चाहिँ निजहरूको भिजा स्ट्याम्पिङ गर्ने कार्य गर्छ र त्यसपछि निजहरूको उडानको प्रक्रियालाई मानसिक र फिजिकल्ली तयार।